हामीले कति 12 बजीतिर पसेको थियौँ है खोला।
हजुर।
यो चकचके
1 2 3 4 5 6 7 8 9 10 11।
12 बजी भएर कति त्यो पनि भाग्यो यार।
ओ त्यो
दुईटा
त्यो एकछिन त्यो भाइ मुनि कहाँ हुन्छ?
यहाँ अड्किरहेको छ।
खै बुझ्दैन मुन्दिम के हो?
उन्दी उन्दी काम छैन यस्तै।
सो गाइस, यस्तोमा चाहिँ हिले माछा हुने धेरै चान्सेस हुन्छ कि, बस्ने नै हो नि त हिले माछा। सक्नुहुन्छ यहाँनिर चाहिँ लास्टमा देखाउने पनि छु कति चाहिँ पारी नचलाउनु।
एकपल्ट त्यसो
पनि हेरेर आउँदै
सोल्डर साथीहरू होइन, गङ्गोटा
छोड्नु चाहिँ हुँदैन है।
यो चाहिँ यस्तै यस्तै हुन्छ कि यो माछा चाहिँ। मजा भइरहेछ नि केटा, रमाइलो भइरहेछ नि। हेलो एन्ड नमस्ते सम्पूर्णमा, I hope तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला। म पनि एकदमै आरामै छु। सो आजको भिडियो पनि म लिएर आइसकेको छु। चट्ट लगाएर चाहिँ हामी माछा हन्टिङतिर जाँदैछौँ होइन। सो अनि आज चाहिँ हामी जान्छौँ जुन यो भन्ने अगाडिको पालि आएको भिडियोमा जुन खोला थियो त्यो पोखरा खोला, त्यहीतर्फ चाहिँ आज हामी निक्लिँदैछौँ। र आज हामी चाहिँ भन्दा हामी भन्दा पनि केटाहरू सबैजना आफ्नो आफ्नो ड्युटीमा लागेको छ। अनि म र दुई भाइ तिन भाइ सानो सानो फुच्चाहरूलाई चाहिँ भाइहरूलाई चाहिँ जाँदैछु म चाहिँ। अनि हामी त अस्ति गएको भन्दाखेरि पनि अर्कैपट्टि चाहिँ हामी जानेछौँ। त हुनु चाहिँ त्यही खोला हो होइन, खोला चाहिँ त्यही हो, पुरा घाम लाग्यो सिधै अनुहारमा। हुनु चाहिँ त्यही खोला हो, तर हामी अर्कैपट्टि लाग्दैछौँ। त्यहाँबाट चाहिँ सुके कस्तो हुन्छ होइन। चट्ट लाचाउन नयाँ हुन्छ नि, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, एकदम झन् कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला, कुन कुन ठाउँबाट हुनुहुन्छ कहाँबाट हेर्नुहुन्छ भने चाहिँ त्यही होइन। अनि आज चाहिँ हामी चट्ट निक्लिन्छौँ। आज चाहिँ हामी अस्तिको पालि भने चाहिँ हामी गाडीमा निक्लिन्थ्यौँ भने योचोटिको पालि चाहिँ हामी चट्ट हिँड्दै हिँड्दै जानुपर्ने स्थितिले चुकेको छ होइन। सो हामी चाहिँ हिँड्दै जानेछौँ। अस्तिको पालि हामी गाडीमा हिँड्दा, योचोटि चाहिँ हामी पहिले त गर्दै जान्छौँ। सुरुमा हामी सेरे खोला पनि हेर्दै हेर्दै जानेछौँ है। त्यो खोलामा पनि हामी खोला झर्दिनँ, तर माथि माथिबाट जानेछौँ। सो गाइस, अनि यतापट्टि मेरो यो सधैँको ठाउँ हो, यो सधैँकै एरिया हो होइन, जहिले गर्ने ठाउँ नै। फाइनल साथै हामी चाहिँ आइपुगेको छौँ चटोला खोलामा, र खोला चाहिँ हाम्रो ठिक अगाडि छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी पोखरा खोला भन्ने गरिन्छ। अब यहाँबाट चाहिँ हामी यस्तो घुम्दै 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 यस्तो बटारिँदै गएको छ क्या, यस्तो छिर्दै यस्तो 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 भएर चाहिँ सर्प जस्तो भएर लेयर लेयर हुँदै चाहिँ गएको छ खोला। अब त्यो हामी जाने छु माथितिर पनि। केटाहरू यहाँ झर्दैछ भाइहरू होइन, ल अगाडि नअगाडि न।
ए मऱ्यो अनि सम्झो होला काम।
हामी चाहिँ आइपुगिसक्यौँ राजा रानी। ए के अरे
पोखरा खोला राजा रानी ठिक।
यो हो पोखरा।
खाल्डो छ यार यहाँ,
यो अब उतो जान्छ, उतो जान्छ अहिले।
तेरो चुइगमै झरिन्जेल भयो।
खाल्डो रहेछ
हामी एउटा
यहाँ, यहाँ नभाल्ने खाल्डो रहेछ।
ल होइन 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 केटा होइन।
त्यसले उयो भाग्यो, म त तलै बुढी जस्तो लाग्यो यसो भएको
सो ल हामी चाहिँ झरिसक्यो खोलामा।
झन्डै गुटुङ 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 भएर गयो।
फुच्चीहरूलाई ओइ झनै लडेँ म फेरि लिएर आएको है।
अनि गौँटा त बब्बल पोखरा
यो खोला चाहिँ यस्तै छ, पानीहरू चाहिँ
पोखरा खोला।
धेरै कस्तो तोरिँदै पो गरेको हुन्छ त हिले माछा यस्तो लाग्यो।
यस्तो छ ठाउँ एरियाहरू चाहिँ। अब यहाँबाट चाहिँ हामी उकालो लाग्नेछौँ। यो ठाउँमा चाहिँ पानी चाहिँ यस्तै हो है, यत्तिकै पानी हुन्छ। सो त्यो साथीहरू अब चाहिँ हामी कहाँनिर मार्नेछौँ होइन, त्यो जहाँ हामी मार्नेछौँ माछा त्यो ठाउँमा पुगेर चाहिँ हामी टक्क भेट्छौँ है त। अब ल सो होल्डर साथीहरू हामी चाहिँ खोला छिरेर निकै माथि निक्लेको छौँ। अनि यहाँबाट चट्ट लगाएर चाहिँ हाम्रो खाजा नास्ता बोकेको थियौँ होइन। खाजाहरू चाहिँ हामी पहिले मक्का बक बक्का बक खानेछौँ। अनि खाएर चाहिँ हामी अलिकति मासतिरतर्फ जानेछौँ है त। हामी चाहिँ अनि एउटा दली मजाको दली हेर्नेछौँ। दली हेरेपछि चाहिँ हामी त्यो दलीमा चाहिँ चट्ट मार्न थाल्नेछौँ। सो मार्ने चाहिँ कुन तरिकाले मार्छौँ भनेर चट्ट देखाउनेछौँ है त। सो अहिलेलाई चाहिँ हामी खान थाल्यौँ है। ल र चाहिँ फुच्चीहरूको काम रहेनछ, काम लगाउनु लिएर आएको मैले चाहिँ। उयो झन्डै लड्यो यार। मोडे ठिक छस्?
हजुर ठिक छ।
कति रुपियाँ पारिस?
होइन माछा दुईटा पऱ्यो बुझ्नु
हाँ यतै बाउको गमबुट बोकेर आएको यसले चाहिँ साला
के गर्नु, चप्ली चुटी गयो त।
बाउको गमबुट उठाइदिएको नि।
बाउकै नै आफ्नै हो, आफ्नै।
ए तेरै हो।
ल ल ल ल खाम खाम ल, त्यो बिस्कुट खोलेर खाऊ, टन्न खाने होइन। त्यो खानेकुरा बोक्यो भने चाहिँ सिकार अलिक मर्दैन भन्ने कथाहरू छ होइन। सो त्यही भएर हामी चाहिँ यसलाई खानेकुरा चाहिँ पहिल्यै सखा पर्ने विचार गऱ्यौँ, खान थाल्यौँ होला चाहिँ होइन। कस्तो भइरहेछ केटा?
दामी।
पोहोरहरू चाहिँ यो खालके छ है त। हाम्रो यहाँ झुल चाहिँ बोकेको छौँ, त्यहाँ झुल छ र खोलाहरू चाहिँ यस्तो छ है, चट्ट लाएर होइन। अनि हामी चाहिँ यहाँबाट फेरि उकालो उकालो जानेछौँ। यो खोला चाहिँ एकदम घुमेको छ, सर्पस्त बटारेको छ, तातै बटारेको छ क्या। माथिसम्म पुग्नेछौँ हामी चाहिँ। खाजा नास्ता खाएर चाहिँ अलिकति माथि त्यहाँबाट अलिकति माथि आएको थियौँ। अनि त्यहाँनिर एक ठाउँ चाहिँ छेकेर माऱ्यौँ। सो मारेको हालत त्यस्तो भएको छ है होइन, माछा मारेको हालत चाहिँ यो खालके छ। अनि त्यहाँनिर चाहिँ भिडियो गरिनँ मैले चाहिँ, किनकि थोरैमा थियो नि त, थोरैमा तर निकै दुःख दियो दिनेछ त्यहाँनिर। अनि त्यहाँबाट चाहिँ हामी माथितिर निक्लेको छौँ। यतापट्टि चाहिँ अब यस्तो दहहरू रहेछ अहिले चाहिँ। यो चाहिँ निकै एउटा जोडेर चाहिँ यस्तो ठुल्ठुलो पानी छ। अब माथि माथि गयो भने चाहिँ जति माथि गयो उति सानो पानी भेटिन्छ हामीले चाहिँ। निकै टाइम लाग्यो होला त्यहाँनिर, हामी अलमल गरियो। अब चाहिँ लाग्यो है माथितिर। एउटाहरू यता निक्लिँदैछ। दह चाहिँ त्यहाँ तल दुई चारवटा पक्रेको थियौँ। यसो हेर्दाखेरि यस्तोमा चाहिँ हुनु चाहिँ हुन्छ, तर सकिँदैन मार्नुको लागि चाहिँ। सो यो छेकेर मारिसकेको ठाउँहरूलाई हामी ध्यान दिँदैनौँ होइन। यो मारिसकेको जग्गाहरू चाहिँ यो कसले माऱ्यो त्यो चाहिँ थाहा भएन, तर मार्नु चाहिँ मारेको, त्यहाँ पानी कटाएको छ नि त। सो त्यही हो। अनि यस्तोमा चाहिँ हुने हो। माछा चाहिँ फिलहाल छैन। हामी अब चाहिँ मासतिर कता हुन्छ, निकै मजाले नै छेकेर मार्नेछौँ है त। राम्रो लामो दुवाली हेरेर चाहिँ मार्नेछौँ। यहाँ चाहिँ हामीले एक दुईवटा बुदुना मारियो, त्यो पनि अहिले अन्त्यमा देखाउनेछु म। मासतिर गएर अर्को ठाउँ गएर मारेको ठाउँमा चाहिँ देखाउनेछु। ल अगाडि लाग्दैौँ है त हामी चाहिँ। पानीहरू यता अझै पनि ठुलै छ, घटेको छैन पानी। के हो माछा हो कि भ्यागुता हो?
माथि माथि तोइरिन्छु गरेको कति हिलेको हुन्छ नि त्यहाँ त जाली
पानी अझै ठुलै रहेछ हौ यता यो मासतिर त। ल साथीहरू होइन, हाम्रो चाहिँ अबको मस्त यहाँनिर एउटा दली चाहिँ मस्त भेटिसकेको छौँ होइन। अब यहाँ चाहिँ हामी छेकिरहेको छु पानी चाहिँ। हालत त्यस्तो भइसक्यो, यो चाहिँ मैले यस्तो भएको छ है, हालत चाहिँ फाँक पुरै भएको छ। यो चाहिँ के भएर भयो भन्ने यस्तो भन्नु भने यो जुन चाहिँ भित्ताको छ, यो भित्ता भित्ता परेको त्यो चाहिँ मैले कुर्ला चाहिँ सुरुमै अफ गरिदिएको, मतलब बुच्याइदिएको क्या। त्यो माथिदेखि लिएर यहाँसम्म चाहिँ सकेसम्म चाहिँ बुच्याउने कोसिस गरेको छु, ताकि यहाँबाट चाहिँ भित्र नछिरोस् भनेर। होल यति लामो लामो छ नि यो दुलोमा, यो भित्तामा दुलो यति लामो लामो छ भने त्यो कहाँसम्म छ अन्दाजै गर्नु सक्दैन क्या। त्यो लिसाइले माटो पनि उस्तै छ। अनि यहाँबाट केटाहरूले हान्दैछ ल्याम कि ल्याम, छिटो छिटो कटो छिटो। ए भाइ डिल्लीको माटो छ नि, डिल्लीको माटो यस्तो उँभो तान्दैन, त्यो डिल्लीको माटो झरेर पुरिरहेको क्या। यसरी कुलो पनि भइसकेको छ हाम्रो, सट्ट ल्याएर यहाँसम्म चाहिँ। सो यहाँ के कति चाहिँ निक्लिँदो रहेछ त। यहाँ हामीलाई के हात लाग्छ त? माछा हात लाग्छ। यहाँ चाहिँ हामीलाई माछै हात लाग्छ। यो सबै हटाएर होइन, यो ठुट्टा छ, यो यतापट्टि ठुट्टा, यो सबै ठुट्टा हटाउनु पर्ने हुन्छ। अनि यो ठुट्टा पनि निकालेको भर्खरै, उयो पर ठुट्टा पनि हामीले तानेर निकालेको। अनि यहाँ छ अलिअलि माछाहरू। र यहाँबाट सट्ट कटाएर चाहिँ अब के हात लाग्ला त यहाँबाट हामीलाई, तपाईँहरूलाई टक्क रिजल्ट निकाल्नेछौँ है त। यस्तो खालको चाहिँ माछा मारिन्छ। सो गाउँतिर हो भने चाहिँ पुरा बगिरहेको पानी तले खेत छेकेर मारिन्छ भने यहाँ चाहिँ यस्तै खालको छ, यो ठाउँ चाहिँ यस्तै खालको छ। सो चटरा चाहिँ अब हामी छेक्नु थालिसकेको छौँ, मतलब छेकिसकेको छौँ भने यो चाहिँ बिच बिचमा चेक गर्दै लिएको बाटा मैले तल भेटेर। सो अब चाहिँ हामी लागौँ है, ढिला नगरिकन सट्ट यसलाई चाहिँ स्याप्पै पानी पनि फाल्नेछौँ, सुकाउनेछौँ यहाँबाट। उताबाट पानी फाल्दै फाल्दै पनि गर्नेछौँ। ओके, अब चाहिँ हामी सुरु गरौँ। मजा भइरहेछ नि केटा,
रमाइलो छ।
रमाइलो भइरहेछ नि।
हजुर रमाइलो छ।
यहाँ छ हाम्रो सबैभन्दा टिमको मोटो पनि ज्यानदार। माछा भेट्छ नि भाइ दुलोमा, त्यसरी चेक गर्ने
चेक गर्दैछु, चेक गर्दैछु।
हँ?
एउटा छ जस्तो लाग्यो।
त्यस्तो निकाल निकाल निकाल,
यसरी थुनमा बस्छ, पानी पनि चाहिएको छैन त।
माछा भेटिन्छ। त्यसो दुलोतिर हात लगा त, उयो माथिको दुलोतिर नि हात लगाउ त। सो गाइस यस्तोमा चाहिँ हिले माछा हुने धेरै चान्सेस हुन्छ कि, बस्ने नै हो नि त हिले माछा चाहिँ।
यहाँ छैन।
त्यसमा गरे
हो त्यस्तो दुलोतिर चेक हान है, गङ्गेडा खानु फेरि चेपेर आउला नङ्ग्रामै। अगाडि अलिक ख्याल गर। सोलर छ त्यो है, पानी बुझाउँदा बुझाउँदा नौरा हाल्नु फाँक भइसकेको छ होइन। मेहनत चाहिँ बबल लाग्यो यहाँनिर। अब हालत हेर्नुहुन्छ भने यस्तो छ है, हालत खराब पत्ली गली चाहिँ भइसकेको छ। अब यहाँनिर हामी चेक हान्दैछौँ है, झुलाएर हान्दैछौँ। अब चाहिँ हामी यहाँनिर झुलाएर चेक हान्दैछौँ। केटाहरूले मरद फालिरहेको छ पानी चाहिँ। पक्कै केटा, पक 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 बसेको हुन्छ कि आइमा कुरी यत्रो छ यहाँ गङ्गडा पक्का पनि।
छ छ छ त्यो अघि के सर दाइ, अघि के हो
अनि के हो सुन्नु भयो यतापट्टि आऊ त, छोडिदिउँ त्यहाँ, छोडिदिउँ न त्यहाँ, छोडिदिउँ न त।
छोडेन।
खुट्टाबाट
यहाँ पक्रिनु
तिमी के
झोल यस्तो छोडिदिउँ है, ए कुरी कहाँ कहाँ हल्लिन्छ हौ। भाइ यो चाहिँ नछौँ न यसरी
मेरो छैन मेरो
सुन, भएको मैले उठाउँ भनेपछि उठाउने केटाहरूले। सो लाइट यहाँ हुनुपर्छ हुनु चाहिँ।
ऊ
त्यो त सानो हो त, माथिको त
माथिको आइसक्यो फ्रेन्ड।
यहाँ छ, यहाँ छ, यहाँ छ। त्यो पनि भाग्यो यार।
यता आयो,
अर्को ठुलो चाहिँ कहाँ पसेको छ है? यो जराहरूको चेपतिर कहाँ छिरेको होला? त्यहाँनिर चाहिँ उठाउनु चाहिँ रेडी भएर आएको र।
म त यता यहाँ बेहालमा छु त, म त हेर्नु बेहालमा छु त नि यहाँ।
कता गयो खोइ?
यता
सानो त यहाँ त
मासतिर झाडीतिर पायो के हो
यता
छैन पो रहेछ।
त्यो भ्याएको त मात्रै आउँछ त्यहाँ।
सुन्दै झुलमा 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 आयो।
आयो झोलमा आयो। पखे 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 त्यो यिनीहरू त सानो सानो छ, त्यो ठुलो चाहिँ कहाँ गयो?
नाते मट्टे
मोटो म थोरै मात्रै उचाल्छु मैले यहाँ, म बेहालमा परिरहेको छु।
छोडतिर
ओ त्यो
त्यो एकछिन त्यो भाइ मुनि कहाँ गयो?
यहाँ अड्किरहेको छ।
सो फाइनली परिसकेको छ।
दुइटा पर त्यो ठुलो आएको, अरू यिनीहरू त होइन है, यो ठुलो छ कि अरू त परक बोतलले त।
अझै छ बोतलले राख्दा। सो फाइनली परिरहेको छ
सोलर हामीले दुइटा चाहिँ पारिसक्यो होइन, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ।
दुईवटा
लास्टमा देखाउने पनि छु कति चाहिँ पाऱ्यौँ भनेर हामीले। कस्तो भागेको हौ, ठुलो छ है त्यो एउटा त। पानी घटाउँदा फेरि तिमीहरूले बोराले फाल्नु त फालेको छैन।
है।
हाल्नु कता होला?
सो हामीले यसरी बुझाइरहेको छौँ।
म पनि छोड्नु पर्दैन।
ठुलो कहाँ छ त?
यो गायब भयो जस्तो छ।
कि ऊ छुट्याएको नि हुनसक्छ।
ठुलो छ भने त कहाँ यता गयो भने कतै पाउँछ जान्छ र पानी
प्याकिङ खानु त खाने खाने ठुलो के हुनुपर्छ है। भने त ठुलो चाहिँ होइन, ठुलो गङ्गटा चाहिँ अघि थियो मात्र काप्दै हातेको होइन।
यस्तो बस्छ नि फेरि, यस्तो काँतिर हुन्छ नि माछा। पानी फाल नि भाइ हो। यही यत्रो सानो सानो घोटा त्यत्रो ठुलो चाल।
चाहिँ फाइनली भेटिसकेको छौँ ठुलो। यहाँ लडेर लडीपरी गरेर त
यसले टोकेको मलाई।
ल ल
लडीपरी गरेर ऊ
ए मासला यहाँनिर बसिरहेको रहेछ यार।
लडीपरी गरेर पकाउनु भयो।
सोल्डर साथी यो हो कि फटाके फटाक गर्ने। यो दममा चाहिँ लगभग 7-8 वटा निकाल्यौँ हामीले होइन। लास्ट हामी झुलमाएर देखाउनेछौँ है त्यसलाई। एकुरी घाँटी मात्रै लाग्यो होला है।
लडीबडी गर्दै अनि दुःख गर्दै
छैन छैन।
हालत खराब छ साथी हो, माछा पकाउनु
ए मेरो नि
सबैको
मात्रै भन्नु छ कि हालत खराब छ ल आजको मेरो।
ल साथी थाल बोको सामान बोको।
यहाँ चाहिँ सबैको देखाउँछ मेरो नि।
ल
ल साथी होइन, आजको माछा हन्टिङ चाहिँ बबाले भएको छ।
यहाँबाट यसो सर
अनि भाइहरूसँग निक्लेको हामीले यहाँ तल मारियो, अब त्यहाँ मारेर चाहिँ यस्तो ठुल्ठुलो ढाँड परेको डर छ कि त यहाँबाट अब केटाहरूसँग अलिकति मास्तिर जानेछौँ।
अब
मास्तिरबाट चाहिँ हामी सायद फर्किनेछौँ होला। सब केटाहरूको हालत चाहिँ यस्तो छ है।
बाटो यताबाट सर यता
यो अस्ति गएकै बाटो हो क्या।
हामी घर जाँदा यही बाटो गएको
यहाँ मास्तिर ठाउँ दामी देखेको थिएँ मैले जस्तो लागेको थियो। हाम्रो माल चाहिँ त्यहाँनिर छ, भाइले बोकिरहेछ। हामी हिँड्ने बेलामा तपाईँहरूलाई रिजल्ट देखाउनेछु म आजको हाम्रो कस्तो रिजल्ट होइन, कतिको मऱ्यो भनेर देखाउनेछु। अहिले चाहिँ हामी अलि मास्तिरसम्म जाँदैछौँ। सो मास्तिर हामी घर फर्किने बेलामा चाहिँ कति चाहिँ मारेछौँ त आज हामीले 11 बजीदेखि 11, 11:30देखि चाहिँ होइन लगाएको थियौँ। साथीहरू होइन, हामी चाहिँ अब यहाँभन्दा माथि जाने भएन। यहाँ चाहिँ हामी माछा चेक गर्दैछौँ आज दिनभरि चाहिँ हामीले कति चाहिँ मार्यौँ भनेर होइन। अनि उताको चेक हान्दैछौँ होइन, कतिवटा चाहिँ भयो भनेर देखाउनेछु है त। केटाहरूले खलाउँदैछ यहाँभन्दा माथिको होइन। अब लगभग टाइम पनि 4 बजिसकेको छ, 11-12 बजीदेखिको। खुकुरी कस्तो पल्टेछ हौ, खोला चाहिँ धेरै माथि आइसकेको छ होइन।
लु यो त अब त्यहीँ अड्क्यो।
च्याप्न
अड्क्यो।
ल ल ए त्यसरी छिर्ने त।
च्याप न
आजको माल चाहिँ साथी हो है,
यहाँ छ माल
झरो
भक्क झरो
मेन माल चाहिँ यहाँ छ है।
पानी सङ्लो थाप सङ्लो पानी।
भुइँमा राख त भाइ हो, हल्का उचा अग्लै बनाऊ है,
ल
भाग्दैन होला।
अग्लो अग्लो उचाल न यतिको।
होइन उफ्रिन्छ क्या, अग्लो बनाऊ हल्का। कुन कुन चाहिँ छ त साथीहरू होइन, अलिक अलिक फिजा नै यस्तो गर्दा
यस्तो न मोटो
ल ल
लाइन हालौँ ल। कुन कुन ठुल्ठुलो त्यस्तो यस्तो गर्न तिमीहरूले त खै अठाउनु जाने जस्तो।
ल त
ल
यो सुरुको होइन, यो हेर्नु सुरुको
हो त्यो चाहिँ
यो त टोलाएर बसिरहेछ त नि,
कि गयो यसो बुढी पहिला।
टोलाएर बसिरहेछ।
धेरै नहोला न भन्छु। यति तिमीहरूले यो यहाँ लाइनै राख्नु पऱ्यो भनेको त ठुल्ठुलो।
ल ल
यो फर्स्टमा, यो सेकेन्डमा, यो अलिअलि चोट खाएको छ यसले, निचाएर आएको छ कि डाइफ हान पक्रेको नि त्यसलाई।
सेकेन्डमा
अनि यो छ
थर्डमा
अरू लगभग उस्तो उस्तैहरू रहेछ नि यिनीहरू त।
उस्तै छ।
गन्तलु कतिवटा भएछ
1 2 3 4 5 6
7
सबै हिले
7 8।
8 9 10 11 4 5 6 7 कस्तो छ
आम्मा गर्नै सकिँदैन हौ।
हेर्न कस्तो भएको छ हेर्न।
बुढी।
आमा यो चाहिँ कहाँदेखि आयो फेरि पिउँसो चाहिँ?
13 14
ओइ ओइ ओइ,
ओइ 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 ल ल
ओए 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा।
मेन राजा चाहिँ यो हो साथी होइन।
15वटा।
15 पिस।
15 अनि यहाँ एउटा 16।
यो चाहिँ सानो पनि आएछ होइन। यो जोडी चाहिँ एक ठाउँ थियो, कुनै पनि हामीले जोडी पक्रिन, ए जोडी पक्रियो भने यिनीहरू होइन, यिनीहरू मात्रै जोडी पक्रियौँ।
हजुर
यो त्यो तल्लो त्यो माछा पक्रेको क्या यो।
त्यहाँको सबसे ठुलो त यो होइन, त्यो अघि हामीले पानी सुकाएको ठाउँ।
कत्रो टोक्छ है अब त, कसम भनेको टोक्छ।
धेरै टोक्छ र।
टोक्छ त।
टोक्छ र अरे ल।
ए
एकपल्ट त्यसो टोक।
नचला न।
पनि हेरेर आउनु देख्दै
सोलर साथीहरू होइन, गङ्गडा त के हेर्नु होला र, कहाँ छ है गङ्गडा?
ढोको।
ए बोरा प्याक हानिसकेको, गङ्गडा बोरा प्याक हानिसकेको छ केटाहरूले यहाँनिर। गङ्गडाहरू हामी घरतिर गएर हेर्नेछु।
हजुर।
सोलर साथीहरू है, आजको चाहिँ हाम्रो मेहनत, म चाहिँ यहाँ उनिरहेको छु है। सबै हिले हिले मात्रै छ, यहाँ बुदिनाहरू छ एक दुईवटा। कस्तो टोकेको यसले यार। अनि आज चाहिँ धेरै पहिले जस्तै गरी मरेको छ। उयो भाग्दैछ यहाँ त, मरेको छ माछा होइन। यति चिप्लो कि, यति चिप्लो कि यो।
ए नगर्न,
ओइ भोक पनि लागिसकेको छ, माछा पक्रिने पनि ताकत छैन जस्तो छ। अनि यसलाई चाहिँ उनेर चाहिँ अट्दैन कि यो शिलामा त अलि त सार्त है।
हट्छ। उइ छोड्नु चाहिँ हुँदैन है।
यो चाहिँ यस्तै यस्तै हुन्छ कि यो माछा चाहिँ यस्तै ज्याद्रो हुन्छ। यो पानी बेकार पनि बस्छ यो माछा। त्यो कत्रो छ
यसलाई उन्दियो खप्पै।
यहाँले त।
ल त
ल कति चकचक गर्दो रहेछ त हौ।
ऊ
सबै सिल त यस्तो गरेर सबै उयो गरेको टाँसिसक्यो।
यो चकचक गर्दैछ।
हामीले कति 12 बजीतिर पसेको थियौँ है खोला।
हजुर।
यो चकचके,
1 2 3 4 5 6 7 8 9 10 11
12 बजीबाट कति घन्टा माऱ्यौँ हामी।
12 13 त्यस्तै खोइ 3-4
14
ऊ चकचके, यसलाई पछाडि हाल चकचके।
घन्टा।
यसलाई त ट्याट्टा हान्न मर्दैन
15।
ल है
त खासमा।
माछा चाहिँ मस्त मऱ्यो योचोटि चाहिँ। खै त यसलाई पनि उनिदिउँ न त, पहिले तिखो बनाउनु पऱ्यो, साह्रै तिखो भएन जस्तो छ क्या यो।
यसको मुख त यत्रो छ,
अन्त त्यो बुदुना सबै मऱ्यो।
एउटा जिन्दैछ।
एउटा जिउँदैछ।
यहाँ दुईवटा तिनवटा चाहिँ बुदुना परेको छ है। न बुदुना खासै भेटेन हामीले।
टर्चर भयो राशि।
टक्केले माछा
खै बुदुना पनि उनिदिउँ कि हो
उन्दी उन्दी कान्छ नि यस्तै
उन्दिनु नि।
निकाल्दा भाइ।
गाँठो।
यो चाहिँ बुदुना रहेको छ है साथीहरू, यसलाई पनि उन्दैछु म। फेरि यो त के साह्रो ढिप्यो हौ, मरिसकेको छ यो चाहिँ बोक्दा बोक्दै।
बिचराको मुख यत्रो हुन्छ।
ल
यो चाहिँ ढिपी छ है हो, त्यो जिउँदैछ त्यो।
यो मरेको ल
जिउँदैछ हौ।
त्यो त जितेछ चाहिँ मरेको
ऊ
हो रहेछ हौ।
मोटे।
कस्तो चिप्लो क्या यार। लौ ल के गर्छ यो,
के अरे मट्टे?
बाँसुरी बनाउँछ त यो त, के भएको पेट ढाडेर छ आज माछा धेरै मारेर।
उयो कट्टु पनि लुत्रुै भिजिरहेछ। अब घरमा गएर
यो खै
अघि डाइफको कमाल हो यो।
आमा आज त यो फेरि साथै मेहनत पनि उस्तै लागेको छ है। डाइप साइप सब हानेर चाहिँ
ल अब म झुल धुएँ होइन।
यतिको डाइफ हान्नु हो भने वर्ल्ड कप जितिन्थ्यो होला हौ।
झुल पखाल्दा भाइ
ल मेरो झुल धुने काम हो। अनि माछा पनि गङ्गेटा भएकोमा हालिदिने मेरो काम।
यसो सफा गरेको। सो होला साथी हो,
यी बानी छ त सोह्र दाइ, यी ले हेर्नु न सोह्र दाइ
यति भएको छ है माछा चाहिँ है। सो म मजाले पखालेर लगा ल, एउटा हान्दा एक दुईवटा।
बानी।
सो होला साथीहरू, हामी चाहिँ घर झर्सक्यो है।
च्याप्पे माछा थियो क्या त्यहाँनिर, च्याप्पे माछा भेटाइन।
को भयो खोला त भाइले ल बनाउँछ केटाहरू है। सर्ट लाएर चाहिँ
हिजो कति ठुलो क्या सर्पा जस्तै हो तर।
सबसे सुरुमा यही भयो
अब टक्क एउटा गङ्गटा र एउटा माछा चाख्छु।
यो है।
आज काम नगएको मोटे, किन भोलि जाने नजाने?
अह नगएको छैन, भोलि जाने होला।
अनि हिजो मलाई उठाउनु पर्दैन, एक्लै गएछ सुटुक्क। म 7 बजे गएको त 6:30 बजे गएको त माइला गइसकेको थियो।
बा उफ्रेको यो। ल
के हो यहाँ?
सर्ट लगाएर चाहिँ
त्यस्तो नगर न। ल यी ल ल भिडियो बनाउनु
घर आइसकेको छैन। हालत चाहिँ यस्तो छ है, बुढी हालत चाहिँ भएको छ। अनि यहाँ त चाहिँ गङ्गडा चाहिँ भन्ने यतातिर छ।
नोटिसै गरेको थिइनँ त।
उ त्यहाँ दादा
ल
ल
छोड्दै के छोड्दै नपक्रिराख्नु धेरै नखेला, छोडिदे नगर, अहिले हात चेपेपछि थाहा हुन्छ।
राख भाइ राख टोकलाई छोड त। ओइ सेमिने अहिले तेरो हात अहिले चुट्टेला।
अनि
यो चाहिँ म यत्रो हात फैलाएर दिएँ।
यो यिनीहरू त यो दुइटा हो भाले।
यो रातो रहेछ होला बा, एउटा डम्बु त सानो त्यसको त।
ओर छैन।
अब मजाले तेल आयो, मजाले मसलाहरू पिस अनि
अम्बो यो ठुलो र सानो रहेछ, बढेन रहेछ।
टमाटरहरू लाएर मजाले पकाऊ।
बाटो अब चाहिँ हामी छुट्छौँ है त। ल सर, अब चाहिँ हामी छुट्छौँ, फेरि भेट्छौँ नयाँ भिडियोको साथ। अब नुहाइ धुवाइ पखाल्नु पर्ने छ जिउहरू, जाडो लास्टै भइरहेको छ, नुहाउँ कि नुहाउनु भइरहेको छ, नुहाउनु चाहिँ पर्छ जसरी पनि। सो त्यही, ओके, बाई बाई sir, bye bye.